हेलो, आज मैले लप्सीको मिठो अचार बनाएँ। कसरी बनाउँछु हेरौँ है त। फर्स्टमा चाहिँ मैले लप्सीलाई ल्याएर नुन पानीमा भिजाएर राखिदिएको छु। त्यसपछि मैले कराईमा बोइल गरेँ। बोइल गर्दाखेरि चाहिँ बोक्रा निस्केको छ अनि मैले त्यसलाई छुट्याएर मिक्सरमा पिसिहालेँ। अनि कराईमा फेरि तेल अनि मेथी अलि बढी हालेँ। अनि त्यसपछि जिरा अनि अब स्वादअनुसार खुर्सानी पनि राखेँ। मैले चाहिँ एउटा हातले भिडियो बनाइरहेको छु नि त, अनि अप्ठ्यारो भइरहेछ। मैले खुर्सानी चाहिँ पछि फेरि थपेँ अनि खुर्सानीलाई अलिक कालो नै बनाएपछि अघिको पानीलाई फेरि राखेँ अनि एकछिन उमालेँ। त्यसपछि मैले अघि पिसेको बोक्रालाई पनि राखेको छु अनि एकछिन चलाएर मैले लप्सीलाई पनि राखेको छु। अनि मैले मजाले यसलाई मिक्स गरेर त्यसपछि चाहिँ आफ्नो स्वाद अनुसार कतिको गुलियो खान मन लाग्छ त्यही अनुसार चाहिँ भेली पनि हालेको छु। अनि बिरेनुन हालेर चाहिँ अझै स्वाद मिठो हुने भएर मैले बिरेनुन अनि एक्स्ट्रा टिमुरको छोप पनि थियो, त्यो पनि हालेँ अनि रेडी भयो। मिठो छ। Bye bye.